नमस्कार, जय श्री राधे, जय श्री राम। यहाँहरूलाई हार्दिक स्वागत छ। आश्विन कृष्ण पक्षको एकादशी यानि कि पितृपक्षको एकादशीको विशेष महत्त्व लिएर यहाँहरूमाझमा उपस्थित भएको छु। एकादशी व्रत परेको छ 2080 सालको असोज महिनाको 23 गते मङ्गलबार यानि कि अक्टोबर महिनाको 10 तारिक मङ्गलबार एकादशीको व्रत परेको छ, जसको एकादशीको नाम छ इन्दिरा एकादशी व्रत। र यही दिन नै एकादशी श्राद्ध गर्नेहरूले श्राद्ध गर्ने पितृपक्षको लागि यानि कि पितृतृप्तिको लागि गर्ने श्राद्ध पनि यही दिन परेको छ। अब एकादशीको त्यस्तो महिमा के छ, एकादशीको महत्त्व के छ भन्ने कुरा यहाँहरूमा राख्दैछु। सबभन्दा पहिला एकादशीको हामी पाठ पारायणबाट नै शुभारम्भ गरौँ। ओम नमो भगवते वासुदेवाय। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदनः अश्विने कृष्णपक्षे तु कि नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच अश्विनस्य पक्षे इन्दिरा नाम नामत तस्या व्रतप्रभावेण महापापं प्रणश्यति। अदैवनिकतानां च पितॄणां गतिदायिनीं शृणु स भगृतो राजन् कथं पापहरं परां यस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। पुरा कृतयुगे राजा बहुभर्पुषूदनः इन्द्रसेनेति ख्यात पुरी माहिष्मतीं प्रति स्वराज्यं पालयामास धर्मेण विशेषान्वित पुत्रवत समायुक्तो धनधान्य समन्वित माहिष्मत्यधिपो राजा विष्णुभक्तिपरायणः जपन् गोविन्द नामानि मुक्तिनान्यरादिव कालं नयेति विधिवन् ध्यात्मस्य विचिन्तक। एकस्मिन् दिवसे राज्ञं सुखासिनी सदोगते अवतीर्य गमध्विना ममरा नारदो मुनि तमागतमधिप्रेक्ष प्रत्युत्थाय कृताञ्जलि पूजयित्वार्घविधिना शासने सन्निवेशयति सुखोपविष्टसमुनि प्रतिवाचन गौतमं कुशलं तव राजेन्द्र सत्सङ्गेषु वर्तते धर्मे मति वर्तते तु विष्णुभक्तिरतिस्था इति वाक्यं तु देवर्षे श्रुता राजा तमब्रवीत्। राजोवाच तत्प्रसादामुनि श्रेष्ठ सर्वत्र कुशलं मम अद्य कृतक्रिया सर्वा सबलास्तव दर्शनात् प्रसादं कुरु विप्रसे ब्रूयागमन कारणम् इति राज्ञवच श्रुता देवर्षि वाक्यं ब्रवीत्। नारदोवाच श्रूयतां शार्दूल मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तमं यमनार्चितो भक्त्या उपविष्टो वरासने धर्मशीलः सत्यवांसो भास्कर समुपासते। बहुपुण्यव्रतकर्ता च व्रत वैकदोषद सभायां साधदेवस्य मया दृष्टपिता तव कथितस्तेन सन्देशस्तं निबोध जनेश्वर। इन्द्रसेनेति ख्यातो राजा माहिष्मति प्रभुः तदग्रे कथितं ब्रह्मं स्थितां मां एव सन्निधौ केनापि चान्तरान्तरेण पूर्वजन्म होद वै स्वर्गं प्रेषय मां पुत्र इन्दिरा व्रतं दानत इत्युक्तं समायात समीपं तव पार्थिव पितुः स्वर्गतये राजन् इन्दिरा व्रतमाचर। तेन व्रतप्रभावेण स्वर्गं यास्यति ते पिता। राजोवाच कथयस्व प्रसादेन भगवान् इन्दिराव्रतं विधिना कियत् कर्तव्यं कस्मिन् पक्षे तिथौ यतः। तथा नारदोवाच शृणु राजन् हितं वच्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्य पक्षे दशमी दिवसे शुभे प्रातः स्नानं प्रकुर्वीत श्रद्धा युक्तेन चेतसा ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्रद्धा समन्विता एकभुक्तं ततः कृत्वा रात्रौ भूमिं शयेति च प्रभाते विमले जाते प्राप्ते च एकादशे दिने मुखप्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकं वासच नियमं गृह्णात् भक्तिभावत अतसिता निराहार सर्वभोगविवर्जित स्वभोक्ष्य पुण्डरीकाक्षं शरणमेव वाच्युत इत्येवं नियमं कृत्वा मध्याह्नसमये तथा श्रीपरमात्मने नमः। शालिग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् शूद्रान् दक्षिणादिसुभोजितान् प्रतिशं समाग्राय कवे ददा विचक्षण पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्तः रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः तथा प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजान्नथ बन्धुहितपुत्राते स्वयं भुञ्जीत वाक्यत अनेन विधिना राजन् कुरु व्रतमतन्दित विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते इत्युक्त्वा नृपति राजन् मुनिरन्तर्धीयत यथोक्तविधिना राजन् चकार व्रतमुपमम्। अन्तःपुरेण सहित पुत्रवृत्त समन्विता व्रते कृते तु कौन्तेय पुत्रविशिष्टबुद्धिवा तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम् इन्द्रसेनोऽपि राजर्षि कृता राजमकण्टकं राज्यं निवेशतनयं जगाम त्रिविधं स्वयम्। इन्दिराव्रतमाहात्म्यं तव अग्रे कथितं मया पठनात् श्रवणात् च सहस्रपापैः प्रमुच्यते भुक्ते ह्यनिखिलान् भोगान् विष्णुलोके वसचिरं। स्वस्ति श्री ब्रह्मवैवर्त पुराणे आश्विन कृष्ण इन्दिरा एकादशी व्रतमाहात्म्य। हरि ओम तत्सद्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्त सज्जन, एकादशीको हामीले पाठ श्रवण गरौँ। यसको कथा वाचन के छ भने भगवान कृष्ण र युधिष्ठिरको बीचको संवादबाटै एकादशीको कथा सुरु हुन्छ। अनि भगवान कृष्ण र युधिष्ठिरको संवादमा भगवान कृष्णको अगाडि युधिष्ठिर प्रश्न के गर्नुहुन्छ भने, हे कृष्ण, अश्विन महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, यसको व्रत कसरी बस्ने, के के गर्ने, यसको महिमा के छ भन्ने प्रश्न सोध्नुहुन्छ। र त्यसपछि भगवान कृष्ण भन्नुहुन्छ, राजन यस्तो महत्त्वपूर्ण एकादशी छ कि जसले वाजपेयी नाम गरेको यज्ञ गरेको फल प्राप्त गर्छ, जसले यो एकादशीको व्रत गर्छ भनेपछि अनि के थियो यसको कथा के छ भनेपछि एउटा पुरानो उपाख्यान भन्नुहुन्छ। एकजना इन्द्रसेन नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजाले बडो आफ्नो प्रजालाई धेरै राम्रोसँग पालना गर्नुहुन्थ्यो र माहिष्मती नाम गरेका ती पुरीका ती राजा हुनुहुन्थ्यो। धनधान्यले सबै सम्पन्न थिए, विष्णु भगवानका भक्त थिए। एक दिन आफ्नो सभामा बसिरहेको बेलामा उताबाट नारद नाम गरेका मुनि आइरहेको देख्नुभयो। नारद मुनि देखेपछि आफ्नो आसनबाट उठेर प्रणाम गर्नुभयो, ऋषिमुनिलाई पूजा अर्चना वन्दना गर्नुभयो अनि सोध्नुभयो, ऋषिवर आज मेरो कहाँबाट भाग्यको उदय भएछ, कहाँबाट हजुर पाल्नुभयो भनेपछि नारदले भन्नुभयो, राजन अरू त त्यस्तो केही पनि होइन, तर कुरा के थियो भने म घुम्दै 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 विशेष गरेर यमलोक पुगेको थिएँ। त्यो यमलोक जाँदाखेरि विशेष गरेर मैले धर्मराजको यमराजको सभामा मैले यस्तो अवस्था देखेँ। कस्तो अवस्था भने मैले यहाँको बाबुलाई देखेँ अनि मैले सोधेँ के कारणले गर्दा यहाँ धर्मात्मा हुनुहुन्थ्यो, यमलोकमा कसरी आउनुभयो भन्ने सोधिसकेपछि विभिन्न कालान्तरमा विभिन्न प्रकारका विघ्न कर्महरू अथवा नराम्रा केही कर्मका लेसको कारणले गर्दा आज म यहाँ आएको छु। यसकारण बरु मिल्छ भने मेरो पुत्रलाई गएर इन्दिरा एकादशीको व्रत गरेर लगाइदिनुहोस् न, म यहाँबाट बाहिर जान पाउनेछु, मेरो मुक्तिगति प्राप्त हुनेछ, वैकुण्ठगति प्राप्त हुनेछ भनेर यहाँको बाबाले भन्नुभएको हुनाले गर्दा म त्यो सन्देश लिएर आएको छु भनेर नारदले बताउनु भयो। त्यो सुन्ने बित्तिकै राजा अत्यन्त चकित पर्नुभयो। ओहो, जसको कृपाले गर्दा, जसको आशीर्वादले गर्दा आज मैले यति ठुलो राज्य प्राप्त गरेको छु, आज उहाँ नै त्यस्तो अवस्थामा हुनुहुन्छ भने मैले नगर्ने कुरै छैन भनेर बडो श्रद्धापूर्वक व्रत बस्नुभयो। नारदले व्रतको विधि बताउनुभयो। दशमीको दिनदेखि शुद्ध बस्नु, एकादशीको दिन भइसकेपछि तीर्थ आदिमा गएर मध्याह्न समयमा गएर भगवान शालिग्रामलाई अनि भगवान पुण्डरीकाक्षलाई साथमा राखेर मध्याह्न समयमा पितृको श्राद्धादि कर्म गर्नु। श्राद्धादि कर्म गरिसकेपछि त्यसपछि रातभरि भगवान कृष्णको नारायणको भजन कीर्तन गाउनु, जागरण बस्नु र यति भइसकेपछि भोलिपल्ट द्वादशीको दिन फेरि व्रत पारण गर्नका लागि ब्राह्मणलाई कन्याकुमारीहरूलाई भोजनादि कर्म गराएर अनि व्रत परिपूर्ण गर्नु र त्यो व्रत आफ्नो पिताको लागि भनेर यसरी अर्पिनु भनेर नारदले सिकाइसकेपछि जसरी नारदले सिकाउनु भएको थियो राजाले त्यसै गरी व्रत बस्नुभयो। नवन्दी व्रतको कृपाबाट उहाँको ती राजाको बाबाको इन्द्रसेनोपि राजा स्वीकृत राज्यमा कण्टकम अनि इन्द्रसेन नाम गरेका ती राजाका बाबाको पनि गति प्राप्त भयो भनेपछि अनि यो कथाबाट भगवान कृष्णले भन्नुहुन्छ, राजन यसकारण पचनात् श्रवणाच्चास्य सर्वपापे प्रमुच्यते भुक्तेय निखिलान भोगाम विष्णुलोके वस्य चिरम। एकादशी जसले व्रत गर्छ, अब त्यो श्राद्ध कर्म गर्न सम्भव छ भने श्राद्ध कर्म गर्ने अथवा श्राद्ध कर्म गर्न सम्भव छैन जसले एकादशीको व्रत बस्नुहुन्छ, स्नान गर्नुहुन्छ, कथा सुन्नुहुन्छ, आफूले सकेको श्रद्धापूर्वक गर्नुहुन्छ भने अधोयोनिमा गएका पितृहरूले पनि गति प्राप्त गर्छन्। ती पितृहरूको पनि तृप्ति प्राप्त हुन्छ, पितृको अधोगति प्राप्त हुँदैन। पितृको आशीर्वादबाट आफ्नो सन्तानलाई पनि सुख शान्ति प्राप्ति हुन्छ भनेर यसरी शास्त्रमा व्याख्या गरिएको छ। यसैमा पनि यो पितृपक्ष पितृको लागि साह्रै महत्त्वपूर्ण। त्यसमा पनि यदि छुटेको श्राद्धहरू छुट्यो भने त कृष्णपक्षको अष्टमी एकादशी औँसीमा गर्ने प्रचलन छ र शास्त्रमा नियम पनि छ। त्यहाँमाथि यो औँसीको दिन पितृलाई सम्झेर थोरै जल मात्रै चढाउनाले, फुल मात्रै चढाउनाले, एउटा बत्ती दियो सानो बालेर के अर्पण गर्नाले पनि पितृहरू तृप्ति हुन्छन्। यसकारण आफ्नो पितृको आशीर्वाद प्राप्तिको लागि यो आजको एकादशी साह्रै महत्त्वपूर्ण छ। अब सबै व्रत गर्न सकिएन, रातभरि जागरण गर्न सकिएन भने पनि कम्तीमा एकादशीको पाठ पारायण सुनौँ, कथा वाचन सुनौँ, एकादशीको नाम जपौँ, ओम नमो भगवते वासुदेवाय भगवानको नाम जपौँ। यति गर्नाले पनि धेरै ठुलो पुण्य प्राप्त हुन्छ। त हस्त दर्शकवृन्द, अर्को भिडियोमा फेरि भेटघाट हुने नै छ। यो भिडियोबाट भने बिदा माग्छु। यहाँहरू सबैको जय हो, कल्याण होस्। एकादशी मार्ने हामी सबैलाई कल्याण गर्नुहोस्। श्री हरि।